हजुर।
उहाँहरूलाई मात्रै किन चाहिँ चर्चित मान्नुभयो नि तपाईँहरूले चाहिँ? अरू अन्य व्यक्तिहरू पनि त हुनुहुन्छ नि, जस्तै केपी शर्मा ओली भए होइन, शेरबहादुर देउबा, उहाँहरू पनि त चर्चित व्यक्तिहरू नै होइन र?
अब उहाँहरूभन्दा महाचर्चित व्यक्ति त उहाँहरू हो।
हो है?
हामीले कसैलाई पनि कसैको आँखामा राख्दा नबिजाउने मान्छेहरू नै विशेष व्यक्तित्व बन्छ नि त। केपी ओलीको बनायो भने भोलि गएर काङ्ग्रेसको कोही आएर फुटाइदेला टुटाइदेला, उहाँहरूलाई त सम्मान गर्छ नि त, कसैले फुटाउनु सक्दैन होला होइन।
एकदम हो,
कुलमान घिसिङको यत्रो पहिला कस्तो थियो लोड सेडिङ, त्यसलाई उछिनेर अहिले यत्रो राम्रो उज्यालो दिनुभएको छ।
अन्धकारमा बस्नु परेको थियो
उहाँ 10% पनि छैन होला, 8% जति पुग्यो होला मात्रै स्टार्टिङ छ, यो केही फिनिसिङ भएको छैन।
भयो है, 8% चाहिँ। ए
काम सकेपछि राम्रो राम्रो प्लान्टहरू ल्याउँला, रोपौँला, पानीहरूको व्यवस्था गरौँला होइन।
हजुर, यसको ठ्याक्कै समय भन्न मिल्छ?
यो अनलिमिटेड टाइम हो, यसमा पैसा पनि होइन, दाताबाट कलेक्टेड छ।
सरकारको पैसाबाट बनेको होइन, दाताबाट बनेको हो होइन, र श्रमदाताहरूबाट बनेको, दाताहरूबाट, त्यसैले यो अनलिमिटेड होइन, अनलिमिटेड
हो हो अरूमा डिपेन्ड हुने मान्छेहरूले विरोध गर्ने हो, आफैमा डिपेन्ड हुने मान्छे कहिले पनि विरोध गर्दैन।
हो
कसैले केही गर्दैछ भने ओहो लु सघाउँ न त है, हामीले पनि यस्तो छ, हामीले पनि यस्तै गर्दैछौँ, उहाँहरूलाई पनि सघाउँ न भन्ने हुन्छ। त्यो फिल्म पनि भिलेन बिना खल्लो हुन्छ, तर राम्रै लाग्छ, किनकि भिलेनहरू भयो भने नि ओहो चल्दो रहेछ।
खल्लो हुन्छ त्यो, त्यसैले यहाँ पनि भिलेन छ होइन। अझ जोस र जागर आउँछ नि त। हो, एकदम जति पनि जनताहरू हुनुहुन्छ नि त, उहाँहरूले यहाँबाट सिक्नुपर्छ र जनप्रतिनिधिहरूले पनि सिक्नुपर्छ यहाँबाट चाहिँ होइन।
प्रत्येक जिल्लाले। हो।
दर्शकवृन्द नमस्कार, फेरि पनि म यहाँ उपस्थित भइसकेको छु ढुङ्गा कला पार्कमा र एकजना म्याम हुनुहुन्छ, उहाँसँग म केही छोटो मिठो कुरा गर्छु, यहाँका विविध कुराहरू म जानकारी लिनेछु र बुझ्नेछु र उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते,
नमस्ते, धन्यवाद।
हजुरको नाम पनि भनिदिनुहोस् ल।
मेरो नाम चाहिँ अमृता राई लिम्बू।
हजुर
म चाहिँ यहाँ ढुङ्गे कला पार्कका संयोजक, कला संयोजक रोजन राई मूर्तिकार, उहाँको मिसेस बोलिरहेको छु।
हजुर हजुर। ए ल ठिक छ।
हजुर
यो ढुङ्गा कला पार्क होइन मा छौँ र यसकै विषयमा हामी जानकारीहरू लिनेछौँ र अहिले हामी ठिक यहाँ एउटा फोटो जस्तो देखिराखिएको छ है, यो दर्शकवृन्दहरूलाई पनि अलिकति जानकारी दिइहालौँ र तपाईँले यो जानकारी दिनुहोस् त ल, के हो यो खास, के का लागि किन बनायौँ, यो पार्कमा किन जरुरी छ होइन?
हजुर हजुर हजुर। यो चाहिँ हजुर, यो चाहिँ ढुङ्गे कला पार्क, धरान 4 खैरेनी 4। यो काम सुरु भएको त अस्तिदेखि नै हो।
हजुर हजुर
अब अहिले चाहिँ हाम्रो रेगुलर काम भइरहेको नै छ।
हजुर
त्यसपछि आर्टिस्ट भाइहरू पनि थोरै कार्यव्यस्तताले गर्दा गाउँ घर जानुभएको छ र उहाँहरूले नै खोज्नु भएको यो कार्यशालाहरू, यो जुन आर्टहरू रहेको छ यहाँ, यो जुन ढुङ्गे कला पार्कमा चाहिँ ढुङ्गै ढुङ्गाको मात्र एक कलात्मक पार्क बनाउने भनेर चाहिँ हामी लागि परेर बनाउँदैछौँ होइन।
हजुर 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 हजुर
तीव्र गतिमा गइरहेको छ हाम्रो कामहरू।
हजुर
यो चाहिँ रहेको छ तपाईँको भन्नुहुन्छ भने एउटा एक ठुलो बुक, त्यो बुकभित्र चाहिँ हामीले डाक्टर महावीर पुन वैज्ञानिक उहाँलाई यहाँनिर हामीले स्केच गरेर चाहिँ उहाँको चाहिँ रिलिफमा हामीले तस्बिर हानिसकेको छौँ।
हजुर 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 हजुर। ठ्याक्कै यो चाहिँ अहिले बुक जस्तै पनि देखिराखिएको छ होइन, ठ्याक्कै बुक चाहिँ पल्टिरहेको जस्तो देखिएको छ।
हजुर, बुकै हो यो। हजुर।
यो चाहिँ कसको यो भिजनको कुरा गरौँ न होइन, कसले?
यो भिजन भन्नुपर्दाखेरि यो आर्ट सम्बन्धी भिजन, सम्पूर्ण यो कला सम्बन्धीको नलेजहरू उस चाहिँ रोजन सरकै हो।
ए रोजन सरकै। हजुर हजुर
हजुर, रोजन राई हो, मूर्तिकार रोजन राई उहाँकै हो। कला संयोजक उहाँ नै हुनुहुन्छ।
हजुर
कलाप्रति जति पनि यहाँ बन्ने, के के बन्ने, कस्तो बन्ने, कसरी बन्ने भन्ने चाहिँ उहाँकै भिजनमा भइरहेको छ भने।
हजुर हजुर
अनि त्यसपछि यहाँ हामी अब धनबहादुर राई हुनुहुन्छ वडा अध्यक्ष, उहाँको चाहिँ यो यही व्यवस्थापनको चाहिँ संयोजक हुनुहुन्छ भने।
हजुर।
अनि त्यसपछि भैरव आङ्ला हुनुहुन्छ हाम्रो यो MTV online TV प्रोपाइटर, उहाँ पनि यही हाम्रो कला संयोजककै उहाँ पनि संयोजक हुनुहुन्छ।
MTV online म चिन्छु, दाइलाई चिन्छु, हाम्रो चिनजान राम्रो छ। हजुर
सबैजना हामी तिनजना भएर चाहिँ काम गरिरहेको छौँ।
हजुर
धेरैजना त छैनौँ, तर पनि तिनजनाको नेतृत्वमा चाहिँ कला संयोजक, अब यो प्रोजेक्ट संयोजक, त्यसपछि अब व्यवस्थापन संयोजकहरू गरेर चाहिँ तिनजना भएर हामीले यहाँ कभर गरिरहेको छौँ।
काम।
अनि त्यो भएको कारणले गर्दाखेरि सबै कला हजुर
ल हुन्छ, अब यसलाई फेरि अलिकति यसको बारेमा बोल्नु। यो अब महावीर पुन डाक्टर ए वैज्ञानिक होइन, डाक्टर, र यो यस्तै सादै रहन्छ कि यसलाई कलरहरू गरिन्छ?
हजुर। यहाँनिर अब यसको बाँकी छ, अझै यसको अझै बाँकी छ।
ए बाँकी छ है।
अब जस्तै कि हामीले चाहिँ डाक्टर सन्दुक रुइत हुनुभयो होइन, विशेष विशेष नेपालको चर्चित व्यक्तित्व भनौँ न।
ए हुन्छ, अब हामी अगाडि बढ्दै जाउँ न त ल, यस बारेमा तपाईँले जानकारी दिनुभयो।
ल म ल यसको बारेमा थोरै जानकारी। अब उहाँ डाक्टर के अरे महावीर पुन भइहाल्नु भयो।
हजुर
उहाँ चाहिँ अब वैज्ञानिक भएको कारणले गर्दाखेरि वैज्ञानिक हुनलाई धेरै कुराहरू पढ्नु पर्दछ, गर्नुपर्दछ। त्यो भएको कारणले उहाँलाई चाहिँ बुकमै, अहिले बुक पनि ठिक्क सेल गरिरहनु भएको छ उहाँको चाहिँ त्यो बुकभित्र भएको कुराहरू।
हजुर
त्यसपछि उहाँलाई चाहिँ यो बुकमा चाहिँ हामीले टक्क अटाउन सक्यौँ।
हजुर
उहाँको सबभन्दा फर्स्टको फर्स्ट गरेको वर्क एक्सपिरियन्स रहेछ। यहाँनिर एन्टिना रहेछ, एन्टिना मतलब त्यो वाइफाईको सिग्नल, वाइफाई रहेछ, यहाँ राख्नेछौँ।
हजुर हजुर, यहाँनिर राख्नुहुन्छ होइन?
अनि त्यसपछि यहाँनिर डिस होमको सिग्नल छ, त्यो पनि राख्नेछौँ।
ए हजुर,
अनि त्यसपछि यहाँ उहाँको वर्डहरू हुन्छ, एउटा हुन्छ नि कुनै स्लोगन जस्तै वर्डहरू, यस्तो गरौँ उस्तो गरौँ यस्तो हो भन्ने टाइपको, त्यो यहाँ हामी टक्क अटाउँछौँ अनि फिनिसिङ दिन्छौँ।
ए ए ए अझै यो फाइनल त भइसकेको छैन होइन?
छ बाँकी छ नि, केही बाँकी छ।
ए बाँकी छ है। ल हुन्छ, अब अर्कोतर्फ हामी जाँदैछौँ।
अनि त्यसपछि अब
ए साँच्ची यो आर्ट गर्ने मान्छे रोजन सर है भन्नुभयो होइन?
हजुर, रोजन सरको त नेतृत्व मात्र हो, आर्ट पनि गर्नु भएको छ, गर्नुहुन्छ।
रोजन सर। हजुर।
तर यहाँ गर्नुहुने सम्पूर्ण चाहिँ हाम्रो सबै पनि यहाँ पूर्वमा भएको जति पनि कलाकार मूर्तिकारहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले श्रमदानको लागि हामीले उहाँलाई बोलाएको थियौँ। श्रमदान गरौँ ढुङ्गे कला पार्कमा धरान 4मा चाहिँ जति सकेको सहयोग गरौँ है भनेर।
ए हजुर।
उहाँहरू हाम्रो आर्टिस्ट भाइहरू टाढा टाढाको हुनुहुन्छ, पाक्रीबासको हुनुहुन्छ, उता बेलबारीको हुनुहुन्छ, कता कता निकै ठाउँको हुनुहुन्छ क्या।
हजुर। अब ठ्याक्कै यहाँ चाहिँ एउटा बिजुलीको बल्ब देखियो होइन?
यो चाहिँ बिजुलीको बल्ब छ। यो बल्ब चाहिँ देख्ने बित्तिकै हामी कसलाई सम्झन्छौँ त भन्दाखेरि कुलमान घिसिङ, उज्यालोको भगवान।
हजुर। हजुर हजुर।
अहिलेको अब पहिला कस्तो थियो अहिले कस्तो छ भन्ने कुरा सबैलाई अवगतै छ होइन।
सबैलाई अवगतै छ। हजुर,
त्यो भएको कारण यहाँ पनि फिनिसिङ दिन बाँकी छ अझै उहाँलाई, उहाँको यो टोटल स्ट्रक्चर निकाल्न बाँकी छ।
फिनिसिङ छ। अब उहाँ चाहिँ ल जे होस् दर्शकहरूलाई जानकारी भयो यति भएपछि होइन? ठिक छ, कुलमान घिसिङ कस्तो व्यक्ति भन्ने कुराहरू होइन?
हो।
ल हुन्छ, फेरि हामी
अनि त्यसपछि हामी यता जाँदैछौँ, यता देखाउनु त यो चाहिँ ठुलो चार रहेको छ। यहाँ बोर्डमा अघि देख्नु सक्नुभयो होला होइन, ठुलो चार लेखेको छ।
हजुर हजुर हजुर
त्यो चाहिँ हाम्रो जुन यो धरान चारलाई चाहिँ हामीले आधार मानेर चार चाहिँ बनाउँदैछौँ।
हजुर हजुर
उसको बेस रेडी भएर माथितिरपट्टि एक फ्लोरमा गइसकेको छ। त्यसपछि फेरि माथितिर ठुलो हुन्छ भनौँ न, 12 फिटको हाराहारीमा छ क्या यो।
हजुर। ए यो 12 फिट माथि जान्छ होइन?
12 फिटको हाराहारीमा छ।
अब त्यहाँ अहिले त त्यो गोलाकार मात्रै भइरहेको छ होइन त?
यो सबभन्दा चारको मुनिपट्टिको बेस भाग आउँदैछ।
ए ल हुन्छ यो।
सेम यही हो, यहाँ देख्नुभयो नि होइन, सेम यही सेम त्यही हो गर्ने गरेको।
हजुर, विषय यही बन्ने हो होइन त? ल
अहिले म्याक्स टिमले गर्दै हुनुहुन्छ।
हजुर
म्याक्स टिममा आबद्ध सबैजना टिमवर्क हुँदैछ यहाँनिर।
हजुर हजुर।
उहाँहरू एकदम तीव्र गतिमा काम भइरहेको छ उहाँहरूको, एक दिन नबिसाई।
अब यता हामी यता जाउँ न त ल यो।
अनि त्यसपछि यहाँ छ राष्ट्रिय गान ढुङ्गामा खोपिएको, नेपालको नक्साभित्र राष्ट्रिय गान, रचनाकार प्रदीप कुमार राई व्याकुल माइलाले लेख्नुभएको।
हजुर। हजुर।
त्यसपछि यहाँनिर चाहिँ
ल हुन्छ, यो पनि जानकारी भयो।
यो पनि फिनिसिङ गरिसकेको छैन, अलिअलि बाँकी छ अझै।
ए अझै बाँकी छ है?
अन्तिममा हाम्रो सबै कुराको फिनिसिङ हुन्छ। यो चाहिँ अहिले अलिकति
ए ल ल हुन्छ, अब मासतिर जाउँ।
बाँकी नै छ अलिअलि। त्यसपछि यहाँ रहेको चाहिँ यो ठुलो ढुङ्गामा यो चाहिँ सन्दुक रुइत सरको, डाक्टर सन्दुक रुइत, उहाँले चाहिँ अब आँखा नदेख्नु हुनेहरूलाई चाहिँ देखाउनु भएको छ।
हजुर, सन्दुक रोहित आँखा
त्यही भएर सबैको आँखामा चाहिँ डाक्टर सन्दुक रुइत हुनुहुन्छ है भनेर यहाँ टक्क उहाँको नि यहाँनिर तस्बिर खोपिएको छ आँखाको नानीमा।
बस्न सक्नु भएको छ भनेर होइन, बुझियो। हजुर। ल यसको विषयमा नि।
यो चाहिँ यो बनाउनु भएको छ हाम्रो बराइली, ईश्वर बराइली सरले,
हजुर। ए
ईश्वर नै हो र, ईश्वर बराइली सरले बनाउनु भएको छ।
अब यता उँभो त बनिएको देखिएन खासै होइन?
यता पनि बन्दैछ बन्नु त।
हजुर।
अब यो
अब बन्नेवाला यहाँ चाहिँ के के छ अब अलिकति?
जति पनि ढुङ्गाहरू यहाँ थुप्रिएको छ यो सबमा बन्ने हो बन्नु चाहिँ, तर बिस्तारै बन्दैछ।
यहाँ सबै बनिन्छ होइन? ए हजुर
अनि यहाँ चाहिँ अब यो ढुङ्गा चिम्ट्याउँदै मात्रै छौँ, यसलाई दामी तरिकाले यस्तरी चिल्याएर ठुलो प्लट निकालेर यहाँ चाहिँ मेरो हर्क साम्पाङलाई रुवाउने कविता लेख्दै लेख्दै हुनुहुन्छ यहाँ।
हजुर हजुर। ए ए हजुर। ए ए ए मेयर हर्क साम्पाङलाई रुवाउने कविता भन्नाले उहाँले नै लेख्नु भएको कविता?
होइन होइन, सुवर्ण नेम्बाङ सरले लेख्नु भएको, ब्रिटिस आर्मी हो उहाँ।
ए
सुवर्ण नेम्बाङ सरले लेख्नु भएको कविता एकचोटि सुनाउनु भएको थियो, मेयर साहब रुनु भएको छ त्यो कविता सुनेर। त्यो टक्क दामी तरिकाले यहाँ लेखिनेछ ढुङ्गामा।
ए हजुर। ए ए मलाई त कस्तो लाग्छ भने नि म्याम, फेरि अब तपाईँले यो कुरा गरिराख्दाखेरि हर्क साम्पाङ रोयो भन्नु बित्तिकै है मलाई पनि कता कता कस्तो छुन्छ क्या भित्र है।
हजुर, राम्रै छ, राम्रै छ, दामी छ, दामी सुनाइसक्नु भयो।
यहाँ चाहिँ अब के भन्छ अब?
यहाँ पनि बन्छ, यो चिनो लगाइराखेर जानुभएको छ ढुङ्गा। पछि सबै आर्टिस्टहरूले आफ्नो आफ्नो ढुङ्गाहरू चिनो लगाएर जानुभएको छ।
ए ए
यो पनि यहाँ पनि बन्दैछ। अब यहाँ के बन्दैछ भन्दाखेरि यहाँ खोपिँदैछ, यसको आकार प्रकार केही छैन। यो चाहिँ किसानीहरूलाई, पहिला पहिलाको किसानीहरूलाई डेडिकेटेड कुनै कुरा हुनसक्छ यहाँ।
हजुर, यहाँ केही आकार छैन। हजुर हजुर हजुर।
किसानहरूको सम्मानको लागि चाहिँ यहाँनिर बन्छ यहाँ पनि केही कुरा।
ए ए ए हजुर।
ल यस्तो रहेको छ। त्यसपछि यता रहेको छ यो पनि ढुङ्गा खोपिसकिएको छ, तर पुरै आकार आएको छैन।
हजुर, यहाँनिर चाहिँ यो अजिब देखिरहेको छु मैले चाहिँ, यो चाहिँ खास के भन्छ अब यस?
यो बन्छ, राम्रै बन्छ। के बन्छ भन्दाखेरि अब अहिले नै के बन्छ भन्नु होइन, सायद कपालको होला जस्तो लागिरहेछ मलाई।
ए हजुर हजुर।
अनि त्यसपछि सुमन राई हुनुहुन्छ बेलबारीबाट, उहाँले बनाउँदै हुनुहुन्छ। यो आदि बनाउँदा बनाउँदै उहाँको काम परेर जानुभएको, अब बिस्तारै आउनुहुन्छ उहाँ पनि।
ए अँ, अब समय लाग्छ नि त होइन ढुङ्गा जस्तो चिजलाई।
यस्तो रहेको छ हाम्रो ढुङ्गे कला पार्क।
अब रह्यो बाँकी।
बाँकी रह्यो यता एरिया, यो एरिया चाहिँ हाम्रो गोर्खाली मामाहरूले यहाँ फेरि छुट्टै पार्क बनाउँदै हुनुहुन्छ, यहाँ पनि विशेष नै रहनेछ।
ए फाल्टै है। हजुर
जति माथि श्रम संस्कृति पार्कमा आबद्ध हाम्रो गोर्खाली मामाहरू हुनुहुन्छ नि, गोर्खा चौतारी बनाउँदै हुनुहुन्छ नि, उहाँ मामाहरूको ठाउँ हो यो चाहिँ।
हजुर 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 अँ
यता के बनाउनुहुन्छ त्यो पछि उस गरौँला।
हजुर।
त्यसपछि यहाँ ढुङ्गे कला पार्कमा भइरहेको कामहरू जस्तै कि डाक्टर सन्दुक रुइतको भयो, अनि उता कुलमानको भयो, त्यसपछि महावीर पुनको भयो, उहाँहरूको हामीले कलाकृतिहरू निकाल्दैछौँ।
डाक्टर महावीर पुन भयो होइन। अँ
विशेष गरी हाम्रो नेपालमा चर्चित तीन व्यक्तित्व भनौँ न, कसैले बिर्सन नसक्ने उहाँ।
हजुर। होइन, मलाई एउटा कुरा सोध्नु मन लाग्यो।
हजुर
अब जस्तै चर्चित व्यक्तिहरू भनेर अब होइन महावीर पुन भयो, डाक्टर होइन रोहित भयो होइन, त्यसपछि कुलमान घिसिङ, उहाँहरूलाई मात्रै किन चाहिँ चर्चित मान्नुभयो नि तपाईँहरूले चाहिँ?
हजुर हजुर हजुर।
अरू अन्य व्यक्तिहरू पनि त हुनुहुन्छ नि, जस्तै केपी शर्मा ओली भए होइन, शेरबहादुर देउबा, उहाँहरू पनि त चर्चित व्यक्तिहरू नै होइन र?
अब
के लाग्छ तपाईँ?
उहाँहरूभन्दा महाचर्चित व्यक्ति त उहाँहरू हो।
हो है, देशको निम्ति सोच्नु भयो नि त होइन?
तर हो, तर यस्तो हो, अब कसले कसलाई कति गर्यो भन्ने कुराको सायद होला, त्यो कुरामा मलाई धेरै त ज्ञान छैन।
हजुर।
जस्तै कि अब प्रधानमन्त्रीहरूलाई नै हामीले फोकस नगर्नुको कारण चाहिँ अब त्यही त राजनीतिक कुराहरू यताउता भइरहन्छ होला सायद, भएर पनि होला, अथवा भनौँ न भोलि गएर ए यसले यसको यहाँ बनाएछ भनेर टुटाएर फुटाएर फाल्नु सक्छ होइन, नराम्रो दृष्टिले हेर्नु सक्छ, बिगार्नु सक्छ।
हजुर।
त्योभन्दा बरु हामीले कसैलाई पनि कसैको आँखामा राख्दा नबिजाउने मान्छेहरू नै विशेष व्यक्तित्व बन्छ नि त।
हजुर।
अब जस्तै कि यहाँ केपी ओलीको बनायो भने भोलि गएर काङ्ग्रेसको कोही आएर फुटाइदेला टुटाइदेला। इभन यहाँनिर बनिरहेको जुन यो डाक्टर सन्दुक रुइतको त सबैलाई आँखा दान गरेको जस्तै आँखा देखाइदिनु भएको छ, एटलिस्ट उहाँहरूलाई त सम्मान गर्छ नि त, कसैले फुटाउनु सक्दैन होला होइन।
हो हो हो। एकदम। हो। हजुर।
अनि अब कुलमान घिसिङको यत्रो पहिला कस्तो थियो लोड सेडिङ, त्यसलाई उछिनेर अहिले यत्रो राम्रो उज्यालो दिनुभएको छ।
अन्धकारमा बस्नु परेको थियो।
उहाँ विशेष व्यक्तित्व नै हो भनेर मानेको छन् सबैले र हामी पनि मान्छौँ। उहाँलाई त एटलिस्ट कसैले फुटाउँदैन होला, टुटाउँदैन होला होइन, त्यस्तो लाग्छ। त्यही भएर विशेष व्यक्तित्व बन्नुभयो। अरू अरू पनि आफ्नो आफ्नो ठाउँमा विशेषै हुनुहुन्छ, तर हामीले नेपालमा बिर्सनै नसक्ने तीन व्यक्तित्व चाहिँ उहाँहरूलाई नै मानेको छौँ, मानिरहनेछौँ।
हजुर हजुर, एकदमै। हुन्छ, अब यो कुरालाई यति राखौँ र अब यो पर्सेन्टको कुरा गर्दाखेरि, कामको पर्सेन्टको कुरा गर्दाखेरि
कामको पर्सेन्टको त भर्खर स्टार्टिङ मात्र छ, सायद हामी 10% पनि छैनौँ होला, 8% जति पुग्यौँ होला मात्रै स्टार्टिङ छ, यो केही फिनिसिङ भएको छैन।
स्टार्टिङ मात्रै 10% भयो है? 8% चाहिँ। ए भनेपछि अब यहाँनिर रुखको बिरुवाहरू, रुखहरू पनि देखिराखेको छ।
हजुर
अब यो बिचबिचमा सायद राम्रो राम्रो फुलहरू पनि आउन सक्छ होइन?
हो, प्लान्टहरू आउँछ, फुलहरू आउँछ, तर पानीको अलिकति समस्या छ होला। त्यही भएर अहिले नै हामीले आएर पछि फेरि मार्नुभन्दा बरु हामी पहिला काम सकौँ, त्यसपछि काम सकेपछि राम्रो राम्रो प्लान्टहरू ल्याउँला, रोपौँला, पानीहरूको व्यवस्था गरौँला होइन।
हजुर हजुर हजुर। हजुर हजुर
अहिले नै अब ल्याएर बेस्यार हुन्छ, मर्छ, बिग्रिन्छ, बाख्राहरू आउँछ यहाँ त गुडुडु बाख्रा खान्छ, राम्रो हुन्छ पछि त एकदम सोचेको जस्तै बन्छ।
हजुर। हो, यहाँ त हो। यहाँनिर अब कति समय लाग्ला, यसको ठ्याक्कै समय भन्न मिल्छ यहाँ?
यो अनलिमिटेड टाइम हो यसको, यो यति समय लाग्छ भन्ने नै छैन।
अनलिमिटेड है, किनकि यो सरकारको पैसाबाट बनेको होइन, दाताबाट बनेको हो होइन, र श्रमदाताहरूबाट बनेको, दाताहरूबाट, त्यसैले यो अनलिमिटेड होइन, अनलिमिटेड यसको छैन टाइम।
पैसा पनि होइन, दाताबाट कलेक्टेड छ। हो हो, बिस्तारै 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 हामी गर्दै जान्छौँ, गर्दै जान्छौँ, आखिर समय सकिने पनि होइन होइन। हामी हतारिएर बनाउँ भने हामीसँग पुँजी पनि छैन।
हजुर हजुर। छैन।
अनि अब त्यस्तै त्यस्तै कुराले गर्दाखेरि चाहिँ हामी अनलिमिटेड समय हो, जति हामी सक्छौँ त्यति हामी राम्रो बनाउँदै लाने कोसिसमा छौँ। त्यो भएको कारणले गर्दाखेरि अब दाताहरूलाई नि हामी आह्वान गर्छौँ कि यहाँ यस्तो यस्तो कुराहरू बन्दैछ, बनाउँदैछौँ, तपाईँहरूले पनि डोनेट गर्न सक्नुहुनेछ, यहाँ बनेको संरचनाहरू आफ्नो नाममा सौजन्य गर्न सक्नुहुनेछ भन्न चाहन्छु।
हजुर हजुर। हो। हवस्। हुन्छ, अब हामी अन्त्य अन्त्यतिर छौँ। अब मेयर साहब त त्यतिकै पनि होइन बिजी हुनुहुन्छ, यहाँ आउनुहुन्छ होला सायद होइन कहिलेकाहीँ?
हजुर, समटाइम्स आउनुहुन्छ, अस्ति यहाँ तल शिलान्यास भयो त्यतिखेर आउनुभयो, यही कुरा यही कामको लागि शिलान्यासमा आउनुभयो, शुभकामना दिनुभएको छ, उहाँले पनि सकेको सहयोग गर्ने प्रतिबद्धता गर्नुभएको छ।
हजुर हजुर। आज त्यो जति उहाँले विरोधको त्यो खेपिराख्नु भएको छ नि त होइन, त्यो विरोधीहरूलाई चाहिँ के भन्ने त अब आज तपाईँले थोरै उहाँहरूलाई सन्देश दिने, अब हामी छुट्टौँ भने।
हो। ए त्यस्तै हो। अब विरोध त राम्रो काम गर्ने मान्छेहरूको प्रायः विरोध जसको पनि, इभन हाम्रै पनि, हामी पनि त अब अलिकति लु है भनेर गऱ्यौँ भने त्यो हुँदो रहेछ क्या।
हजुर हजुर।
त्यो एक्सपिरियन्स हुने मान्छेलाई त्यो त्यति ठुलो यस्तो उस्तो चाहिँ लाग्दैन रहेछ त्यसलाई सामना।
होइन, राम्रो कामलाई चाहिँ विरोध चाहिँ किन आएको होला भन्छु क्या म पनि नि। अब जस्तै हिजो अस्ति भर्खर अब त्यो पानी तान्यो कहाँ कोकामा होइन, यस्तो बिरुवा रोप्यो भने यस्तो यो विषयमा पनि।
यो राम्रो मान्छे यस्तो हो। अब त्यो चाहिँ कस्तो मान्छेले गर्छ भने एक प्रकारको यस्तो मान्छे हुन्छन् कि त्यो चाहिँ सबै त्यो अरूबाट अरूमा डिपेन्ड हुने मान्छेहरूले विरोध गर्ने हो। आफैमा डिपेन्ड हुने मान्छे कहिले पनि विरोध गर्दैन। हामी आफैमा डिपेन्ड गर्छौँ छौँ, कसैले केही गर्दैछ भने ओहो लु सघाउँ न त है, हामीले पनि यस्तो छ, हामीले पनि यस्तै गर्दैछौँ, उहाँहरूलाई पनि सघाउँ न भन्ने हुन्छ क्या।
हो ठिक। हजुर हजुर।
तर त्यो अरूको थ्रोबाट चाहिँ लिएर खाने मान्छेहरू हो त्यस्तो विरोध गर्ने जस्तो लाग्छ। हो पनि, किनकि आफूले आफ्नै गरी खान्छ भने अरूको किन विरोध गर्नु होइन।
हजुर हो हो।
त्यसपछि अब त्यस्तै हो, त्यो फिल्म पनि भिलेन बिना खल्लो हुन्छ, तर राम्रै लाग्छ किनकि भिलेनहरू भयो भने नि ओहो चल्दो रहेछ चल्दो रहेछ।
खल्लो हुन्छ त्यो, त्यसैले यहाँ पनि भिलेन छ होइन। अझ जोस र जाँगर आउँछ नि त। हो एकदमै एकदमै। हो हो
किनकि सबैजनाले वाह वाह राम्रो मात्रै भन्यो भने आफूले कुन ठाउँमा मिस्टेक गरिरहेको छ त्यो कुरा थाहा हुँदैन पनि क्या।
हो हो। उहाँहरूले चाहिँ त्यो अब यहाँ गल्ती भयो भनेर औँल्याइदिए जस्तो पनि भयो होइन।
औँल्याइदिए जस्तो पनि हुन्छ, अनि आफू पनि अलिकति लिमिटले अगाडि बढिन्छ, यस्तो गरिन्छ उस्तो गरिन्छ, ओहो मेरो विरोधीहरू रहेछ, अझै जलाउँछु म, अझै उकालो जान्छु भन्नुपर्ने आँट भरोसा आउँदो रहेछ।
हो अझै हो एकदमै। जे होस् उदाहरण चाहिँ धरानबाट लिनुपर्छ भन्ने चाहिँ नेपालका हाम्रो जति पनि जनताहरू हुनुहुन्छ नि त, उहाँहरूले यहाँबाट सिक्नुपर्छ र जनप्रतिनिधिहरूले पनि सिक्नुपर्छ यहाँबाट चाहिँ होइन।
प्रत्येक जिल्लाले
यहाँबाट जे होस् उदाहरणीय काम चाहिँ भएको छ।
सिक्नु भएको पनि छ, किनकि टाढा टाढादेखि नि हामीलाई, मैले चाहिँ यो मेरो युट्युब च्यानल रोजन आर्ट छ, त्यहाँनिर चाहिँ मैले फोन नम्बरहरू ट्याक्क राखिदिएको हुन्छु कि अब हाम्रो कामको लागि पनि राख्नुपर्ने हुन्छ, दाताहरूको लागि।
हजुर हजुर हजुर। ओहो हो हो
अनि त्यो फोन नम्बर टिप्दै आमामा पश्चिमदेखि धेरै जस्तो मलाई चाहिँ फोन आउँछ, पूर्वको यो ठाउँ देखेर।
हो है।
अस्ति एकजना दाइ त गुवा कि गुवा रुको, अनि ला म त के भने अब सम्झाउन पनि सकिनँ होइन।
ओ कुन ठाउँको मान्छे चाहिँ त्यसरी रुनुभयो?
कृष्णबहादुर खड्का, सायद उता नवलपरासी कि के भन्ने ठाउँबाट फोन गर्नुभएको थियो।
हो है।
अनि बहिनी भन्नु भने हजुर, तपाईँहरू त है यस्तो काम गर्दै हुनुहुन्छ, त्यो ठाउँ त्यस्तो बनाउनु भयो होइन भन्दा, अनि के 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 भनेर एक घन्टा जति बोल्नुभयो।
हजुर।
म त अँ अँ मात्रै भने, हजुर हो नि भने।
म पनि आज फेरि यस्तो नि यहाँ सुन्नु न, एउटा अब तपाईँको बोल्दा बोल्दै त्यो कुरा काटे जस्तो कस्तो है, म यत्रो धरानमा यति धेरै समयदेखि चाहिँ म पनि रोजन सरसँग म चिन्छु मजाले, तर म्यामलाई चाहिँ कहिले नदेखेको, देख्नु चाहिँ देखेको तर नचिनेको रहेछु क्या।
हजुर हजुर हजुर, चिनजान हामीमा कम हुन्छ नि त, त्यही भएर।
चिनजान नभएकोले गर्दा रोजन सरको चाहिँ वाइफ हुनुहुन्छ भन्ने चाहिँ मलाई यो थाहै थिएन। आज पहिलोचोटि दर्शकहरूलाई पनि यो मैले जानकारी गराएँ होइन।
हजुर हजुर हजुर,
र तपाईँ हुन्छ, अब हामी छुट्यौँ होला है अब।
हुन्छ ल, धन्यवाद सबैजनालाई, यस्तै माया गरिदिनु होला।
हुन्छ अब हवस् ल, धन्यवाद, हस् ल।
हुन्छ हस् ल।